यो आँखाले हेर, I love you.
सही हो, सही हो।
सही थियो। ओके,
No answer.
छिटो न।
ज्यानमा दिन्छु अनि थाहा पाउँछु साला। पानी त हो नि यो, यस्तो हजार
ए पानीमा यहाँ कुनै के थियो नि अघि एउटा प्याकेटमा, त्यो चाहिँ के हो?
फ्लेभर टी भन्छ के। छ्या, यस्तो पाखे के।
फ्लेभर टी।
छ्या,
फ्लेभर टी मैले कहिले पनि खाएको छैन, मैले पनि खानु मिल्छ? त्यो बहिनीलाई ल्याइदियो भन न त।
बढी नबोल है रेशम।
कुनै कलाकारले ठ्याक्क कोही मान्छेको रियल जीवनसँग त्यो क्यारेक्टर पोर्ट्रे गर्दाखेरि प्रब्लम त्यो जुन आइरहेछ नि, त्यो चाहिँ हजुरहरू कतिको बिलिभ गर्नुहुन्छ?
कस्तो भन्दा यो कुराहरू अगाडि नै आएको भए राम्रो हुन्थ्यो होइन। फिल्म आउने बेलामा गएर चाहिँ रोक्नु राम्रो चाहिँ भएन।
त्यही
तर जुन अब मलाई इन्टरनल कुरा त साँच्चै भन्नुपर्दा थाहा छैन के छ कस्तो छ भनेर, तर उहाँलाई के कुरामा आपत्ति थियो त्यो कुरा अगाडि नै भनिदिनु भएको भए चाहिँ मेकर्सहरूलाई सजिलो हुन्थ्यो, इजी हुन्थ्यो होइन।
हजुर, थाहा छ।
अनि डिस्कसन पनि गर्नुभएको भए पनि हुन्थ्यो। एकछिन पहिला हात्तीलाई निकाल्ने अनि त्यस पछाडि त्यसलाई हालेन त अट्दैन नि त।
निकाल्ने अनि जिराफलाई हाल्ने।
ओके होइन,
ओके, लजिक।
नाइस लजिक।
लजिक त त्यही जिराफ आएन होला।
हो ए हो,
हो, त्यसले फ्रिजभित्र हालेको छ नि त।
फ्रिजभित्र छ नि त। ओके,
ओके, ए ल कनेक्टेड रहेछ। अब
प्रसादै खानु भएको छैन शिवजीको? कहिलेकाहीँ अब त्यो सेतो सेतो प्रसाद हुन्छ।
त्यो कुन प्रसादमा भन्नुभएको होइन, डिपेन्ड्स नि त। अब मैले सोचेको प्रसाद तपाईँले पनि सोचिराख्नु भएको हुन्छ, मैले खाएको छैन।
हजुर हजुर हजुर, सुरुमा त त्यही प्रसाद भनेको थिएँ मैले।
अर्को नर्मल प्रसाद हो भने चाहिँ खाएको छु डेफिनेटली।
हजुर, सोचेको होइन।
झुक्काएर होइन, जानी जानी आफै खाएको थिएँ एकचोटि।
ए हजुर
अब हाम्रो त होइन, त्यो अब त्यस्तो सोचिनँ नि त मैले, त्यसमा धेरै थियो अथवा
धेरै हो एक ग्लास।
हजुर हजुर,
के होइन, त्यो यस्तो फिलिली भएको थिएँ क्या म त्यो टाइममा चाहिँ। First experience, first and last experience हो क्या त्यो मेरो।
त्यही नै हो।
मलाई खान पनि डर लाग्छ फेरि। अब
के के गरेको थियो पनि याद छैन होला।
घरमा आएँ म सुत्दा फेरि मैले यसरी माथि हेर्दा त म उडेको जस्तो, अनि त्यो सिलिङलाई टच गर्नै लागिसक्यो जस्तो फिल भएको थियो कि।
ए अँ
छिटो गर्नुहोस् दाइ, छिटो गर्नु।
ढिला गर्नै हुँदैन।
म्याडम रोक्नु न म्याडम।
अहिले फागुन 14 गतेसम्म त
देख्नुभयो
रोमान्स होइन, ब्रोमान्स।
रेशम नै रेशम, ब्रोमान्स छ।
ब्रोमान्स हुन्छ, रोमान्स
त्यो त।
फिलिली म्यान,
रेशम फिलिली चलेपछि त विनय दाइ त सुपर हिरो नै हो नि होइन?
the फिलिली म्यान.
हो, फिलिली म्यान, रेशम भन्ने।
म्यान दाइले उ गरिसक्नुभयो, उठ्यो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आइशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ मैले एकदमै धेरै मजाको जोडीलाई लिएर आएको छु। उहाँहरू चाहिँ फेरि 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 फिलिलिली उडेर कता कता पुग्नुहुन्छ थाहा हुँदैन, तर आज चाहिँ हामीसँग ठ्याक्क कुराकानीको क्रममा भेट भएको छ हाम्रो सुपुष्पाजी र विनयजीलाई। उहाँहरूलाई सुरुमा त स्वागत गरौँ अनि बाँकी कुराहरू त गर्ने नै छौँ। स्वागत छ तपाईँहरूलाई।
Thank you very much, thank you.
Thank you, thank you.
दाइ ढिला नगर्नु, एउटा मात्रै सिट खाली छ,
हजुर भन्नुहोस्। ए अँ
छिटो गर्नुहोस् दाइ, छिटो गर्नु।
ढिला गर्नै हुँदैन।
म्याडम रोक्नु न म्याडम।
एकछिन रोक्नु न भन्नु, किनभने एउटा सिटमा अरू आयो भने फेरि पाइँदैन है,
पाइँदैन हो, त्यो सिट भरिन्छ कि भरिन त्यहीको विषय रहेछ फेरि रहेछ फेरि।
भरिन्छ कि भरिँदैन। तर बधाई छ दाइ, किनभने डिबी जो कोहीलाई पर्दैन क्या, तपाईँलाई त डिबी परेको छ क्या फाइनल्ली है।
Thank you very much.
डिबी पर्दाखेरि
फाइनली
भाग्यमानी
कस्तो कस्तो हुँदो रहेछ दाइ फिलिङ्सहरू?
हो, डिबी पर्दाखेरि डिबी परे जस्तो हुँदो रहेछ,
पराछ कि छैन पनि थाहा छैन है फेरि,
थाहा छैन परे जस्तो हुँदो रहेछ कि डिबी पर्दाखेरि।
ए अँ त्यो पनि,
परा जस्तो भइरहेको कि होइन,
अँ त्यो पनि हुनसक्छ। तर तपाईँसँग त मलाई डर लागिरहेछ,
किन
किन बन्दुक बोक्छु भनेर।
छोटी मालकिन अब कता कति बेला कतातिर हानिदिनुहुन्छ थाहा हुँदैन होइन, त्यही भएर अलिअलि डर लागिरहेछ क्या मलाई तपाईँसँग।
नडराउनुहोस्, अहिले म त्यो क्यारेक्टरमा छैन नि,
क्यारेक्टरमा छैन,
छैन?
त्यो मुनाल हो।
ए अँ, के अरे रेशम दाईलाई चाहिँ कतिको डर लागेको थियो मुनालसँग?
डर लागिहाल्छ यत्रो बन्दुक बोकेर आफ्नो टाउकोमा ताक्दाखेरि कस्तो फिल होला र त्यो एक्चुअल मोमेन्टमा डर लाग्छ अभियसली।
त्यही त, त्यो
हतियारसँग डर हो, मान्छेसँग होइन नि त।
प्यार से डर नहीं लगता हो,
हतियार से डर लगता मगर प्यार से नहीं लगता।
डर लगता है। त्यहाँ के अरे जब मुनालको एन्ट्री हुन्छ नि, फर्स्ट टाइम मुनाललाई देख्ने बित्तिकै चाहिँ विनयको मनमा के थियो? कपाल कतिको उड्या थियो?
ए फर्रन नै भएको थिएन,
पूर्वैको बतासेमा कपाल फरर।
पूर्वको बतासैमा कपाल फरर एकदमै
कपाल फरर हो, त्यो त्यही फर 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 गरेर कपाल झर्न त झर्या छैन नि?
झारेको छैन, झारेको छैन, यो झार्दै गयो चाहिँ सकेपछि
झर्या छैन।
झारिदिएको।
झार्दै गयो चाहिँ
हजुरलाई चाहिँ फर्स्ट टाइम विनय देख्ने बित्तिकै तपाईँको मनमा चाहिँ के भएको थियो?
भोला छ भन्ने भएको थियो।
यसलाई फिलिली बनाइन्छ।
ए भोला छ।
फिलिली बनाइयो त्यसो भए।
थाहा छैन।
के थाहा, तर आजकल अनुहार मात्रै सोझो होइन, यता फिलिली बनाउन नि सक्छ,
अनि एक्ज्याक्टली हो नि।
हो,
थाहै छैन यहाँ त कसले के गर्छ भनेर।
त्यो भोला चेहरा पछाडि होइन जे पनि
कति
के के
हुन सक्छ।
धेरै राजहरू दाइलाई, त्यही भएर म हेर्दैछु दाइको चस्माभित्र आँखामा के के कुरा,
लेखेको छ, लेखेको हुन्छ, हो तिम्रै रिफ्लेक्सन देखिरह होला।
दाइको पुरै त्यो कति तपाईँ रियल लाइफमा कतिको भोला हुनुहुन्छ?
म
ठाउँ अनुसार हो, सिचुएसन अनुसार?
ठाउँ अनुसार, सिचुएसन अनुसार, परिस्थिति अनुसार।
सुपुष्पाजी हजुर कतिको भोली हुनुहुन्छ?
छैन, म त सेन्सिबल नै छु म चाहिने ठाउँमा।
हुनुहुन्न? कतिपय ठाउँमा चाहिँ के अरे हुन्छ नि भोला बन्ने पर्ने ठाउँमा पनि आफू त्यो नभएको चाहिँ छ कि छैन त्यस्तो मोमेन्ट्सहरू?
भोला बन्नुपर्ने होइन, त्यस्तो ठाउँमा त जहाँ भला आदमी हुनुपर्छ, भोला भएर बस्नुपर्छ त्यो टाइम।
त्यही भने सिचुएसनली त अभियसली
उहाँले भने जस्तो सिचुएसनली हो।
हजुर र रौनक दाईमा को हो बढी भोलापन?
मै हो त्यो त।
रौनक दाई भन्दा? तर हामीलाई त त्यस्तो लाग्दैन त।
हो होइन, तर मै छु।
रौनक दाई बरु भोला जस्तो लाग्छ कि
चेहरे पे मत जाओ।
ठिकै।
भने रौनक दाई आउनुभयो क्या हो? हजुर तपाईँकै कुरा हुँदै थियो, भोलापनको कुरा हुँदै थियो। दाई एकचोटि पछाडि एन्ट्री मार्नुहुन्छ एकछिन, चेहरा देखाउँ न भोलापन कसमा बढी रहेछ भनेर यहाँ सुपुष्पाजी र उसमा एकछिन एन्ट्री मारेर धेरै बस्न नबसे नि हुन्छ। यता हाम्रो निर्माता हुनुहुन्छ रौनक विक्रम कडेल, अलिकति हजुरको अनुहार देखाइदिनु त दाइ। हजुर भोला,
देखे भोला छ।
हजुर भोला छ दाइ। तपाईँहरू दुईजनामा को भोलापन छ भनेर भन्ने कुरा भइरहेको थियो कि यहाँ?
म
म हो? ए त्यसो भए अघि उहाँ भन्नुभएको थियो भनेपछि कुरा मिलेन।
ऊभन्दा भोला म छु।
ल ल, तिम्रो सक्यो, अब जाऊ।
बिचरा होइन, केमियो रोल
क्यामियो
सक्यो।
होइन, रियल लाइफ पार्टनरलाई भगाइदिएर रिलसँग एकछिन रोमान्स गर्न देख्नु हो।
अनि अहिले फागुन 14 गतेसम्म त रेशम नै रेशम ब्रोमान्स छ।
रोमान्स होइन, ब्रोमान्स, ब्रोमान्स हुन्छ, रोमान्स।
ओके, फेरि रेशम फिलिलीको सबैभन्दा तपाईँले अहिले सम्झिने बित्तिकै त्यो रमाइलो लाग्ने कुरा के छ विनय दाई? रेशम फिलिली सँगसँगै अहिले फेरि रेशम फिलिलीको चाहिँ अर्को रमाइलो कुरा।
ओभरअल फिल्मै रमाइलो छ। ओभरअल फिल्ममा काम गर्दा गर्दा नै रमाइलो लागेको छ होइन।
हजुर।
र क्यारेक्टर पोर्ट्रे गर्नु नै त्यही नै रमाइलो कुरा हो, किनभने एउटै क्यारेक्टर दुई दुईचोटि पोर्ट्रे गर्नु पाउँदाखेरि त्यो त भाग्यमानी ठान्छु आफूले आफूलाई होइन।
हजुर हजुर।
र त्यही नै हो रमाइलोपन।
कतिको सजिलो भएको थियो? पहिला सजिलो भएको थियो कि अहिले सजिलो भएको थियो रेशमलाई?
अहिले मेच्योर्ड रेशम हुँदाखेरि अलिकति गाह्रो चाहिँ भएको थियो, तर म्यानेजेबल भयो।
हजुरको चाहिँ के छ रेशम फिलिलीको सबैभन्दा रमाइलो कुरा, मोमेन्ट्स?
एभ्री डे नै सेटमा रमाइलो हुन्थ्यो है, तर हामी यस्तो भयो कि हामी एउटै लोकेसनमा बस्यौँ, सबैजना एउटै ठाउँमा बस्यौँ नि त, अनि त्यहीँभित्रै सुट भयो। लोकेसन सिफ्टिङ हाम्रो धेरै भएन, 20 days 25 days होइन। अनि त्यो सबैजनाको सँगको त्यो एउटा हुन्छ नि अट्याचमेन्ट भयो, रमाइलो भयो, धेरैजनाको क्यारेक्टर बुझ्न पाइयो, के छ कस्तो छ भनेर।
तपाईँहरू दुईजना मध्ये चाहिँ को इन्ट्रेस्टिङ हुनुहुन्छ, मतलब को रमाइलो गर्न खोज्नु हुनुहुन्छ?
म हो, दाइ हुनुहुन्न, दाइ भेरी रिजर्भ मान्छे हो।
म एकदम प्यासिभ मान्छे
अलि इन्ट्रोभर्ट हो?
हो।
होइन हेरेर तर है।
इन्ट्रोभर्ट भन्दाखेरि पनि अब
अनि मतलब क्यारेक्टरभन्दा बाहिर निस्किसकेपछि चाहिँ को बढी रमाइलो गर्ने, तपाईँ नै हो?
सिचुएसन हेरेर नै होला।
कसले कति हँसाउनुहुन्थ्यो?
मै हँसाउने त होइन, तर म बोलिरहेको थिएँ सबैजनासँग, अलि कम्फर्टेबल होस् सबैजनालाई भनेर।
तपाईँ हेर्दाखेरि चाहिँ अलिक बढी चुलबुल जस्तो देखिन्छ कि सुपुष्पाजी, त्यो चाहिँ हुनुहुन्छ कि नै?
बल्ल बल्ल अहिले म एक्स्ट्रोभर्ट हुन थालेको छु कि।
ए हजुर,
पहिला चाहिँ म ला कसैले के भन्ला बरु म चुप्पै लगाएर बस्छु भन्ने जस्तो हुन्थ्यो। अहिले त अब भन्नेले भनिरहन्छन्, म जे हो त्यही हो भने जस्तो हुन्छ।
म जे हो त्यही हो है। सुपुष्पाजीको एकदम धेरै राम्रो बानी के छ विनय दाई?
ऊ पोलाइट छ होइन, एकदम सफ्ट स्पोकन, हार्मलेस, त्यही नै हो। त्यो त बेस्ट क्वालिटी हो नि त मान्छेमा।
विनय दाईको चाहिँ? विनय दाईको?
विनय दाई एकदम थटफुल हुनुहुन्छ कि। अब जस्तै सेटमा हुँदाखेरि कहिलेकाहीँ अब खाना टाइममा भइरहेको हुँदैन, के भइरहेको हुँदैन, दाइले बुझेर ल्याएर मलाई त्यो दाइसँग चाहिँ एभ्री टाइम त्यो बार्स हुन्छ नि, एनर्जी बार त्यो हुन्थ्यो कि, अनि दुईवटा ल्याएर मेरो हातमा यसरी राखिदिएर तिमीलाई चाहिन सक्छ भनेर राखिदिनु हुन्थ्यो कि।
हजुर हजुर। ल।
त्यस्तो त्यस्तो कुरामा हिज भेरी एकदमै थटफुल। अस्ति पनि एउटा सोमा जाँदा चिसो भइरहेको थियो अनि दाइले चाहिँ ज्याकेटहरू दिनुहुन्छ। जस हिज भेरी थटफुल कि अरूको बारेमा सोच्ने, अराउन्ड सराउन्डिङमा मान्छेहरू चाहिँ कम्फर्टेबल होस् आफू जस्तै भनेर सोच्नुहुन्छ, थटफुल हुनुहुन्छ।
जीवनसाथी धेरै लकी।
ए
ओके,
भन्नै परेन।
होइन, अरूको बारेमा सोच्ने भनेपछि झन् अरूको बारेमा त सोच्नुहुन्छ भने घरको आफ्नै बारेमा झन् कति सोच्नुहुन्छ होला, होइन?
भेरी डिभोटेड फ्यामिली म्यान।
कपालै फुलिसक्यो, जुम्बा फुलिसक्यो सोचेर सोचेर।
सोचेरै है। अब महाशिवरात्रिमा फिलिलीले त अनि धेरै, अब महाशिवरात्रि पनि होइन, अब भोलेनाथको प्रसाद पनि हुन्छ, अनि फेरि फिलिलीले धेरै फिलफिल बनाउनु भयो त।
है फर्स्टमा प्रसाद लिएर प्रसाद ग्रहण गरेर फिलिली हेर्न जाँदा त फिलिली हुने जस्तो छ।
मान्छेहरू हलबाट निस्किँदा नि घुम्याएको फेरि
डबल फिलिली।
हाँसेको हाँसे हुन्छ, त्यो चाहिँ फिलिली हुन्छ त्यो केसमा चाहिँ।
होइन, हाँस्दा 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 मान्छेहरू होइन बाहिर निस्किँदाखेरि चाहिँ विनय दाइ सुट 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 उड्ने रे क्या, पछि हलबाट बाहिर बाहिर सबै एउटा एउटै बाटो चार ठाउँबाट निस्किने रे क्या। विनय दाइ त्यो भयो भने के हुन्थ्यो?
म सुपर हिरो हुन्थ्यो होला।
त्यो त
फिलिली म्यान,
रेशम फिलिली चलेपछि त विनय दाई त सुपर हिरो नै हो नि होइन?
the फिलिली म्यान।
हो, फिलिली म्यान।
फिलिली म्यान दाइले उ गरिसक्नु भयो, उड्ने।
रेशम भन्ने बित्तिकै सबले ओ रेशम भन्ने हुन्छ त्यो दिनपछि। पहिला जसले हेर्नु भएको छैन रेशम फिलिली, अब फेरि रेशम फिलिली हेरेपछि रेशम हरिया यो क्यारेक्टरहरूसँग त अट्याचमेन्ट हुन्छ नि त अडियन्सको पनि, त्यो भन्न खोजेको।
अब फागुन 14 गते ती तीनवटा सिनेमा लाग्दै थियो, अब अहिले चाहिँ अलिकति प्रब्लम भइरहेछ होइन एउटा सिनेमाले गर्दाखेरि। अब तपाईँहरू चाहिँ एउटा कलाकारै भएको हिसाबले कुनै कलाकारले ठ्याक्क कोही मान्छेको रियल जीवनसँग त्यो क्यारेक्टर पोर्ट्रे गर्दाखेरि प्रब्लम त्यो जुन आइरहेछ नि, त्यो चाहिँ हजुरहरू कतिको बिलिभ गर्नुहुन्छ?
कस्तो भन्दा यो कुराहरू अगाडि नै आएको भए राम्रो हुन्थ्यो होइन। फिल्म आउने बेलामा गएर चाहिँ रोक्नु राम्रो चाहिँ भएन।
त्यही
तर जुन अब मलाई इन्टरनल कुरा त साँच्चै भन्नुपर्दा थाहा छैन के छ कस्तो छ भनेर, तर उहाँलाई के कुरामा आपत्ति थियो त्यो कुरा अगाडि नै भनिदिनु भएको भए चाहिँ मेकर्सहरूलाई सजिलो हुन्थ्यो, इजी हुन्थ्यो होइन।
हजुर थाहा छ।
अनि डिस्कसन पनि गर्नुभएको भए पनि हुन्थ्यो। अब के भन्ने, I don't
हजुर, त्यो चाहिँ कसैको त्यस्तो क्यारेक्टर पोर्ट्रे गर्ने बेलामा कतिको सोच्नुहुन्छ जस्तो रियल लाइफ क्यारेक्टर?
अहिलेसम्म त्यस्तो अफर्स पनि आएको छैन। अहिलेसम्म मैले त्यस्तो क्यारेक्टर त्यो एक्सट्रिम लेभलसम्म पोर्ट्रे गर्न सक्छु जस्तो पनि लागेको छैन। म त्यसको लागि प्रिपेयर्डै छुइनँ। अहिले म मोरलेस एकदमै सेल्फ क्रिएटेड क्यारेक्टर्सहरूमै म रमाउँछु होइन। किनभने त्यो भनेको त्यो अरूको क्यारेक्टर पोर्ट्रे गर्नु भनेको एकदमै जस्तै हाम्रो पढाइमा मास्टर्स लेभल, डक्टरेट लेभल भन्छ नि,
हजुर हजुर हजुर
त्यो त हो।
त्यो लेभलको मान्छेले मात्रै गर्नु सक्ने हो एक्टिङमा, या जोसँग त्यो प्यासन
हजुर।
खुबी छ, एक्ज्याक्टली।
र त्यो खालको पेसेन्स छ होइन। र अहिलेसम्म मैले त्यसरी सोचेको पनि छुइनँ। र अहिले मलाई चाहिँ जुन हुन्छ नि क्रिएटेड क्यारेक्टरमै गर्नु नै मलाई रमाइलो लाग्छ।
अब विनय दाईको के अरे काम यति बवाल हुँदै हुँदै पनि दाईको काम हेर्न चाहिँ कहिले काहीँ मात्रै बल्ल बल्ल पाइन्छ कि दाई, किन यस्तो?
अब मेरो चोइसेसै त्यस्तो भएर होला सायद होइन, मेरो सिनेमा चोइसेसहरू नै भएर होला होइन। म कसैलाई ब्लेम गर्दिनँ, म आफै नै मेरो ट्रेट, मेरो क्यारेक्टरै त्यस्तै हो कि मलाई जुनसुकै मलाई भन्छ नि, मेरो एउटा भनाइ के छ भने I don't want to do films that will के अरे, I don't want to do films that will give me number of films के, I want to do films that will give me numbers के, बुझ्नुभयो नि?
हजुर। okay, नाइस।
So that's the kind of films that I want to do in life भन्ने कुरा हो।
आहा आहा
त्यही प्रोग्रेसनमै म लागि परिरहेको हुन्छु होइन।
आहा।
र मलाई number of films doesn't matter to me, a good and a branded film matters to me होइन। त्यो भयो भने आफ्नो रिस्पोन्सिबिलिटी पनि बढ्छ क्या होइन। सो त्यो नै हो मेरो एउटा क्यारेक्टर ट्रेट भनौँ न, जसमा कि म बिलिभ गर्छु, यो मेरो प्रिन्सिपल अफ करियर भनौँ न होइन।
आहा।
धेरै गरेर के पाउँ, केही हुनेवाला पनि छैन होइन।
हजुर हजुर हजुर।
किन मलाई पुगेको छ, जे जे छ जसो छ, I'm happy with me होइन, I'm living my dreams होइन। सो त्यही नै हो।
यता पुष्पाजीको पनि त्यस्तै त्यस्तै नै छ, सेलेक्टिभ सेलेक्टिभ। अझ मान्छेहरूको भनाइअनुसार त रौनक दाई अब श्रीमान नै प्रड्युसर हुँदाहुँदै त सुपुष्पाले त धेरै फिल्म खेल्नुभयो नि होइन, मान्छे यति राम्री हुनुहुन्छ, काम पनि राम्रो गर्नुहुन्छ भनेर भन्दाखेरि पनि तपाईँको सेलेक्टिभ मात्रै काम आउँछ, त्यो किन?
बिचमा त लकडाउनहरू पनि के के पनि भयो है, तर बिचमा मुभीहरू नआएको चाहिँ होइन, आएको थियो, राम्रै राम्रो मुभीहरू पनि आएको थियो, तर त्यो क्यारेक्टर मैले गर्न सक्दिनँ भनेर कति छोडेको पनि छ होइन।
हजुर।
अनि आफ्नै फ्यामिली पनि एउटा साइड अफ फ्यामिलीको पनि एउटा के भन्नै आएन कि मलाई, फ्यामिलीको पनि त्यो छुट्टै आफ्नो थियो, आफ्नो पर्सनल लाइफ होइन।
रेस्पोन्सिबिलिटी।
त्यही त।
अनि त्यस्तै त्यस्तै कुराले हो, अब चाहिँ आउँछ।
अब चाहिँ लगातार होइन।
हजुर।
बुहारी बनिसकेपछि कस्तो हुँदो रहेछ माहौल?
मेरो त रमाइलो नै छ, फन नै छ, त्यस्तो यो नगर त्यो नगर भन्ने खालको फ्यामिली छैन। हजुर।
बिहेपछि कति प्रेसर पर्दो रहेछ तिनजना भइहाल भनेर?
ए अलिअलि त आउँछ, तर त्यो आफूले
हजुर, कसरी ह्यान्डल गर्नुहुन्छ? किनभने बिहे गरिसकेपछि आउने मेरो घाँटीमा के अड्क्यो? बिहे गरिसकेपछि केटीहरूलाई अझ बढी केटाहरूलाई भन्दा पनि केटीहरूलाई आउने कुरा हो नि त होइन। अब बच्चा पाए हुन्थ्यो होइन, सासू ससुराको खेलाउने इच्छा हुन्छ मलाई नाति नातिना भनेर होइन, त्यो प्रेसरलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ?
अब उहाँहरूको इच्छा, उहाँहरूले मलाई भन्नुभएको हो, तर पहिला मेरो इच्छा हुनु पर्यो होइन, त्यही नै हो।
नाइस, त्यही नै भनेर नै उ गर्नुहुन्छ।
पहिला म रेडी हुनु पर्यो मदर हुनलाई।
ओके, यही कुरामा हामी के अरे छोटो गेम पनि खेलिहालौँ है।
ल
म तपाईँहरूलाई सोध्छु, जसलाई एन्सर थाहा छ उहाँहरूले भन्न सक्नुहुन्छ है त। ओके, प्रश्न छ, एउटा हात्तीलाई फ्रिजभित्र कसरी हाल्ने?
फ्रिज खोलेर हाल्ने,
है, अलिअलि मिल्न मिल्न खोज्यो नि त,
एउटा हात्तीलाई फ्रिजभित्र कसरी हाल्ने?
अलिअलि
फ्रिज खोल्ने अनि हाल्ने,
फ्रिज खोल्ने हाल्ने।
है, फ्रिज खोल्ने हाल्ने, ढोका बन्द गर्ने, यो मिल्यो।
अँ अँ
त्यही फ्रिजमा एउटा जिराफलाई कसरी हाल्ने?
त्यसलाई पनि ए एकछिन पहिला हात्तीलाई निकाल्ने अनि त्यस पछाडि त्यसलाई हाल्ने, न त अट्दैन नि त।
खोलेर निकाल्ने अनि जिराफलाई हाल्ने।
ओके होइन,
ओके, लजिक।
नाइस लजिक।
लजिक त
अनि अब सिंहको राजा के अरे जङ्गलको राजा सिंह होइन, सिंहले चाहिँ सभा बोलायो तर एउटा जनावर आएन, कुन जनावर आएन?
मुसा।
मुसाले के तैँले?
के सिंहसँग को डराउँछ, सबैजना डराउँछ है।
त्यसले चाहिँ सभा बोलाएर होइन, जङ्गलका सबै जनावर आउनु पऱ्यो नि त, तर सबै आएर तर एउटा जनावर आएन अरे।
कोही आएन।
त्यही जिराफ आएन होला।
हो ए ए हो,
त्यसले फ्रिजभित्र हालेको छ नि त।
फ्रिजभित्र छ नि त। ओके ओके,
ओके, ए ल कनेक्टेड रहेछ, अब अरू पनि कनेक्टेड नै हुन्छ। स्योर हो।
अब यो चाहिँ सक्यो, अब त्यो आएन। अब नेक्स्ट है त,
ल यस्तै यस्तै खालको हो त्यो पनि।
अब त्यो हुन पनि सक्छ नहुन पनि सक्छ है।
ल ल ल
अनि एउटा म बाटोमा भ्यागुतो हिँडिरहेको थियो अरे होइन, भ्यागुतो पुर्र उड्यो अरे।
उड्यो अरे
कसरी उड्यो?
फुर्र।
भ्यागुतो त उड्छ र?
त्यही त,
त्यो त उड्यो अरे के त्यो। त्यसमा चाहिँ तपाईँहरूले दिमाग लाउनुपर्छ। एउटा पहिलाको एड थियो होइन, त्यो एड सम्झिनुपर्छ।
के थियो? भ्यागुता उड्यो रे, कसरी उड्यो?
भ्यागुताको पखेटा थियो त्यो बेला।
एउटा भ्यागुतो हिँडिरहेको थियो अरे, सुलुत्त उड्यो अरे।
भ्यागुता हिँड्दै हिँड्दैन, यस्तो यस्तो गर्छ होइन, हप गर्छ।
हप गर्छ।
तर त्यो भ्यागुताले चाहिँ पार्लेजी बिस्कुट खाएको थियो अरे के।
ए
तपाईँहरूले हेर्नु भएको छ त्यो पार्लेजी बिस्कुट खाएपछि सुत्त उड्नेवाला?
ए ओके, मैले हेरेको छु त्यो एड चाहिँ।
दाइ के हो त, मैले चाहिँ हेरेको छैन।
हेर्नु भएको छ? हेर्नु भएको छैन?
मैले पनि पार्लेजी बिस्कुट खान्छु त, उडिन त,
खानु भएको छ?
म उड्ने।
उडिन त।
अब ट्राई गर्नु, अब खाएर होइन दाइ, अब खाएर सुत्त गर्नु त उड्न सक्नुहुन्छ।
ल
पार्लेजी बिस्कुट खायो भने उड्छ, कस्तो खतरा एड छ त्यो।
ओके, एडमा मात्र त्यही त।
कसरी उड्यो त दाइ?
ओ त्यो एउटाले बिस्किट खान्छ अनि त्यो एडमा, अनि त्यसपछि त्यो बिस्किट खाएपछि सुत्तै उड्छ क्या मान्छे। अनि त्यो पार्लेजी बिस्किटको एड हो क्या, किनभने पार्लेजी खानुहोस् उड्नुहोस्।
ओके, उड्नुहोस्।
ओके, त्यही हो यसको आन्सर।
होइन होइन, ओके। त्यसपछि होइन
अब हामी चाहिँ फिलिली बन्नुहोस्।
अलि पर गएको फेरि सर्प हुन्छ नि, सर्प पनि सुत्तै उड्यो।
त्यसले पनि पार्लेजी बिस्कुट खाएको थियो होला।
त्यसले पनि फेरि पार्लेजी नै खायो,
कसरी पार्लेजी खान्छ त्यसले त्यो भ्यागुतो खायो।
भ्यागुता खायो।
भ्यागुतो खायो।
अनि त्यस ओके ल।
त्यसले प्यागोडा खायो होइन। अनि त्यसपछि अलि पर जाँदै थियो अरे, चिल उड्यो अरे।
इन्डाइरेक्टली खाएछ,
चिल कसरी उड्यो?
चिलको त पखेटा भइहाल्छ नि, उडिहाल्छ नि चिल त।
पखेटा भइहाल्छ नि, उडिहाल्छ
So sad.
होइन?
Very lame question.
Lame question हो नि अभियसली।
So sorry.
तपाईँ अलिक Prepare भएर आउनुहोस् है।
नेक्स्ट टाइम हो कि क्या हो यार?
ल
झन् मैले हतार हतारमा यस्तो रमाइलो बनाएँ भनेको तपाईँहरूले उ गर्नुभयो, तर होइन, एक्ज्याक्टली रमाइलै भयो होइन।
होइन, रमाइलो थियो।
मेरो गेमै सिद्धियो।
ल अब
ओके, मेरो गेमै सिद्धियो।
यति थियो? ए ल।
ओके, अब हामी रेशम फिलिलीकै कुरा गरौँ। तपाईँलाई फिलिली उडेर जीवनमा जानु पर्यो भने कुन ठाउँ जान रहर छ?
मलाई खासमा युके चाहिँ जानु मन छ होइन, तर मलाई एकचोटि मानसरोवर चाहिँ जानु मन छ।
किन, केही छ एक्ज्याक्टली रिजन के?
नै छैन, त्यहाँ कैलाश हो, भगवान् बस्ने ठाउँ होइन, के रहेछ कस्तो रहेछ भनेर।
वाउ। विनय दाइलाई
मलाई चाहिँ भेनिस, इटली,
वाउ,
घुम्न के के छ?
मेरो पहिलादेखिको फ्यान्टेसी गरे ठाउँ हो होइन। मलाई चाहिँ ट्याक्सी बोटमा टक्क मेरो वाइफसँग जाने एउटा बिफोर के अरे पोस्ट म्यारेजको मेरो भनौँ न एउटा मेनिफेस्टेसन छ।
बच्चा बच्चीसँग
सो अब अहिले चाहिँ अब वाइफसँग होइन, मेरो
हजुरको इच्छा कि भाउजूको इच्छा? ए, त्यो इच्छा चाहिँ हजुरकै हो होइन?
त्यही
अब रेशम फिलिलीको ट्रेलर अनि त्यसपछि गीत त अभियसली यति धेरै मन पराइराख्नु भएको छ होइन, त्यही पनि आशा अनि डर चाहिँ कतिको छ? कति दिनदेखि सुत्नु भएको छैन तपाईँ?
सुत्न चाहिँ म टाइममै सुत्छु होइन, भन्दैछु टाइममै सुत्छु, तर म टाइम टाइममा बिउजिँदो रहेछु कि।
अनि फेरि दिमागमा रेशम फिलिली।
अब मुभी आउन लाग्यो ला भनेर एउटा हुन्छ नि त्यो एक्साइटमेन्ट हो कि के हो, सबै इमोसन्स एकैचोटि आउँछ क्या, खुसी पनि लाग्छ, डर पनि लाग्छ होइन, त्यो एकैचोटि हुने त्यस्तो चाहिँ हुन्छ।
हजुर।
राति कहिले 3 बजे, बिहानको 3 बजे उठिरहेको हुन्छु, अनि निदाउनु त फेरि म चाँडै नै निदाउँछु होइन, त्यही पनि त्यो झसङ झसङ चाहिँ हुन्छ।
मिक्स्ड इमोसन।
अब त आइसक्यो, धेरै टाइम पनि छैन क्या अब है, लेस देन 10 डेजमा त अब आइहाल्छ।
दाइको के छ?
मेरो त ब्युटी स्लिप हो, 8 आवर्स ठ्याक्कै।
बिचमा नो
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 डिस्टर्ब हो।
डिस्टर्ब,
डिस्टर्बेन्स।
अब पहिला पहिला शिवरात्रिमा के गर्नुहुन्थ्यो? अब अहिले त रेशम फिलिली आयो। पहिला शिवरात्रिमा अरू बेला चाहिँ के गर्नुहुन्थ्यो? शिवरात्रि स्पेसल के थियो?
मेरो त माइतमा चाहिँ शिवजी चाहिँ हाम्रो कुलदेवता हो कि, अनि त्यहाँ दिवाली हुन्थ्यो, अनि त्यही सेलिब्रेसन हुन्थ्यो, सबैजना सँगै हुन्थ्यौँ, त्यही नै हो।
ए हजुर हजुर।
त्यस्तो केही स्पेसिफिक थिएन,
दाइको के थियो स्पेसल? शिवजीको प्रसाद कतिको खानुहुन्थ्यो?
सम्झना छैन।
हो ए
सम्झना छैन? सानो बच्चा बेलामा हो प्रसाद?
के खाएको सम्झनै छैन भनेको भन्नु खोजेको बच्चा भए कहिले खाएछ थाहा छैन मलाई, खाएकै छैन भन्नु खोजेँ मैले।
खाएकै छैन भन्न खोजेको।
होइन, बच्चामा खाएको नि सम्झना नहुन सक्छ नि भने।
ओके, नोटेड नोटेड, पोइन्ट पोइन्ट, तर खाएको छैन।
अँ ओके।
खानु भएको छैन? अब प्रसादै खानु भएको छैन? शिवजीको कहिलेकाहीँ अब त्यो सेतो सेतो प्रसाद हुन्छ।
त्यो कुन प्रसादमा भन्नुभएको होइन, डिपेन्ड्स नि त। अब मैले सोचेको प्रसाद तपाईँले पनि सोचिराख्नु भएको हो भने चाहिँ मैले खाएको छैन।
हजुर हजुर हजुर।
अर्को नर्मल प्रसाद हो भने चाहिँ खाएको छु डेफिनेटली।
सुरुमा त त्यही प्रसाद भनेको थिएँ मैले। हजुर। सुपुष्पाजीले?
हाम्रो त त्यो प्रसाद बनाउँछ नि, शिवजीलाई लगेर चढाउनु पर्छ, त्यसमा भाङ धतुरो हालेकै हुनुपर्छ क्या, तर धेरै अमाउन्टमा होइन, बुझ्नुभयो, तर थोरै थोरै भयो नि शिवजीको चाहिँ त्यसमा हालेर बनाएन, त्यसमा हालेर त्यो चढाएन भने चाहिँ पाप लाग्छ भन्छ क्या।
हजुर। होइन है? हजुर हजुर। त्यो मुमेन्ट छ तपाईँले होइन, तपाईँलाई झुक्काएर कसैले अलिक बढी खुवाइदिएको अनि त्यसपछि गरी?
झुक्काएर होइन, जानी जानी आफै खाएको थिएँ एकचोटि।
ए हजुर।
अब हाम्रो त एउटा सेलिब्रेसन नै हुन्छ नि त, हाम्रो झन् भट्टहरूको, हाम्रो पर्सनल हाम्रो गोत्रमा चाहिँ, अनि सबैजना सँगै बसिरहनु भएको थियो, अनि सबैको घरबाट दुधहरू उठाएर लगेर अनि त्यस पछाडि बनाउने घट्टहरू बनाउँछ क्या हाम्रो।
हजुर हजुर।
अनि त्यो खाइदिएँ मैले, धेरै पनि खाएको थिइनँ क्या, एक ग्लास जति खाएको थिएँ होला होइन।
ए हजुर।
अनि होइन त्यो अब त्यस्तो सोचिनँ नि त मैले, त्यसमा धेरै थियो अथवा
धेरै हो त्यो ग्लास।
हजुर हजुर।
के होइन, त्यो यस्तो फिलिली भएको थिएँ क्या म त्यो टाइममा चाहिँ। First experience, first and last experience हो क्या त्यो मेरो।
त्यही नै हो।
मलाई खान पनि डर लाग्छ फेरि। अब
के के गरेको थियो पनि याद छैन होला।
घरमा आएँ म सुत्दा फेरि मैले यसरी माथि हेर्दा त म उडेको जस्तो, अनि त्यो सिलिङलाई टच गर्नै लागिसक्यो जस्तो फिल भएको थियो कि।
बिचरा।
मलाई चाहिँ मन परेन त्यो एक्सपिरियन्स।
हेलुसिनेसन।
सो त्यही भएर छैन।
अँ खाँदिनँ मैले त्यो, छैन लाइक।
दाइलेको त झन् एक्सपिरियन्सै रहेनछ।
म त बोरिङ छु यस्तो म्याटरमा।
म पनि खाँदैन थियो होला, घरकै बन्ने भयो अब मन्दिरमा गएर।
त्यही त त्यो त्यसपछि फेरि उहाँले चेत्नु भयो नि त, अब नो यो नहुने रहेछ भनेर होइन। त्यसपछि दाइको चाहिँ जीवनमा कस्तो एक्सपिरियन्स चाहिँ गर्न मन छ दाइ तपाईँले? के हुन्छ नि मान्छेहरूको इच्छा, म जीवनमा यो चाहिँ गर्न पाए हुन्थ्यो, यो चाहिँ खान पाए हुन्थ्यो भन्ने एउटा इच्छा चाहना हुन्छ भन्छ नि, हजुरको चाहिँ के छ त्यस्तो?
अब गर्न पाउने र खान पाउने बाहेक मलाई चाहिँ त्यो एउटा त्यो आर्ट ग्यादर गर्ने इच्छा छ क्या, बन्जी जम्प गर्नलाई क्या,
ए हजुर, ए हजुर,
एडभेन्चर। ओके।
एडभेन्चर स्पोर्ट्स हुन्छ नि।
अह।
म त्यस्तो एडभेन्चरस छुइनँ होइन, त्यो स्पेसली अब हाइट्स मलाई भर्टिगो छ होइन, हाइट्ससँग मलाई डर लाग्छ होइन।
ए ओके,
सो त्यही भएर मलाई त्यो चाहिँ गट्स चाहिँ ग्यादर गर्नु मन छ क्या।
तपाईँ गएर बन्जी जम्प गर्न जाँदाखेरि पनि त्यो हाइट देखेर फर्केर आउनु भएको छ?
त्यस्तो छैन, म
त्यहाँसम्म पुग्नु
सोच्दै
हेर्नु म होइन पुगेको चाहिँ छु, म भ्युवर मात्रै भएको छु क्या
भएको छैन। ए ओके।
ए ओके,
ए ओके।
होइन। कसरी गर्छ होला यो, how can you gather all the guts to jump from कति हाइट्स
अह,
अँ,
भनेर त्यो हुन्छ नि, तर गर्नेले गर्छ होइन, सकिहाल्छ कि।
के थाहा सकिहाल्छु कि भनेर जानुभएको थियो होला दाइ।
ओ एक्ज्याक्टली।
हो?
ए ओके,
ओके।
मलाई त्यो फोबियालाई एकदम फर एभर किल गर्नुको लागि भए पनि you have to do it once रे क्या, हाइटको लागि होइन।
अह अह।
सो त्यही नै हो
त्यसको लागि चाहिँ तपाईँ रेशम हुनुपर्ने रहेछ क्या। रेशम क्यारेक्टर भएपछि तपाईँ माथि हाइटदेखि होइन उड्न पनि तपाईँलाई जे गर्न पनि डर लाग्दैन, फुर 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 उड्न
सुपरम्यान।
the फिलिली म्यान
सकिन्छ।
फिलिली म्यान।
फिलिली
बुम रे।
दौड्या फिलिली म्यान हो क्या दाइको
होइन, उसले फिलिली म्यान
ए अँ
पोज हो क्या यो, यसरी हिँड्ने होइन। यो पोस्टर हेर्नु न, यो पोस्टर कसरी सम्झिनुहुन्छ रेशम दाइ? रेशम यो हेर्ने बित्तिकै तपाईँको
भोला छ,
छ कि छैन
बिचरा छ,
तर भन्न सकिन्न।
तर भन्न सकिन्न है, don't जज the book by its cover भन्छ नि, त्यस्तै हो।
अँ
अब यता छोटी मालकिनको यो पोस्टर, त्यो पोस्टर हेर्दाखेरि तपाईँको दिमागमा के आइहाल्यो?
हजुर, मुना लायो त्यो टाइमहरू क्या। हामी यो हाम्रो यो कपडाहरू पनि म आफै गएर पर्सनली होइन, म त्यहाँ न्यु रोडमा गएर त्यो सब गरे हो क्या, आफै चुज गरेर।
ए नाइस।
अनि त्यस्तो रमाइलो लाग्छ त्यस्तो त्यस्तो कुरा सम्झिँदा।
तर यो देख्ने बित्तिकै डनवाला भाइब्स आउने कि है, सुपुष्पाजीलाई हेर्ने बित्तिकै त्यो यो गेटअपमा, अनि त्यसपछि यो हेर्दाखेरि आयो पनि, अनि टक्क यो गेटअप पनि खतरा, त्यसरी त्यो पोज पनि त्यसरी दिँदाखेरि त डन आयो डन भनेर भन्नेवाला भाइब्स आउँदो रहेछ।
हो। Thank you, thank you.
That's the character.
Oh, that's the character.
अब तपाईँहरूलाई अन्तिम अन्तिममा एउटा टास्क, रेशमजी र मुनाल भएर
के गर्नु पर्यो?
तपाईँहरू के जे गर्न सक्नुहुन्छ
ए डायलग
डायलग, फेरि डायलग
होइन, डायलग होइन, कन्भर्सेसन गर्दा नि भइहाल्यो नि होइन।
डायलग त कन्भर्सेसन त्यो यस्तो रमाइलो हुनु पर्यो कि मान्छेहरू अहिले जतिजना यो क्यामेरा यो सबै उडेर भाग्नु
भाग्यो भने कसरी खिच्ने त?
अँ त्यही त।
होइन, क्यामेरा अन गर्नु है दाइ, अन गरिरहनु, तपाईँ भाग्नु भयो भने पनि त्यो क्यामेराले खिच्छ, हामीलाई चाहिँ खिच्छ, तपाईँ चाहिँ भाग्नु।
अँ ल हजुरबाट सुरु गर्नु थियो।
ओके रेशमजी सुरु गरौँ।
मुनाल, तिमीले के खाएको?
देखेन, पानी त हो नि यो, यस्तो हजार
ए पानीमा यहाँ कुनै के थियो नि अघि एउटा प्याकेटमा, त्यो चाहिँ के हो?
फ्लेभर टी भन्छ के। छ्या, यस्तो पाखे के।
फ्लेभर टी।
छ्या,
फ्लेभर टी मैले कहिले पनि खाएको छैन, मैले पनि खानु मिल्छ?
खान मन छ? उता रुममा छ, गएर लिएर आउने है।
रुममा छ, लिएर आऊ हो र,
अँ त्यहाँ मेरो बहिनी पनि छ, उसले उसँग माग्नु, उसले दिन्छ।
त्यो बहिनीलाई ल्याइदियो भन न त।
बढी नबोल है रेशम।
भाइ क्यारेक्टरमा डुबिरहेको पुरा बढी नबोलाइ रेशम भनेर।
आया
मुनाललाई आँखामा हेरेर के भन्न मन छ?
मुनाल, I love you.
के भयो? के अरे?
तपाईँले हजुर भन्दासम्म I love you भन्नु होइन, तपाईँले
ए फेरि गर न, फेरि गर, फेरि गर, फेरि गर न,
फेरि गर न अरे।
हजुर भन्दासम्म I love you भनेर उता पुरा लजाइसक्यो
फेरि
अँ
मान्छे।
फेरि भन्छ है है
ल ओके,
ल अँ
मुनाल, यो आँखाले हेर, I love you.
सही हो, सही हो।
सही थियो। ओके,
ल नो एन्सर।
छिटो न।
ज्यामा दिन्छु अनि थाहा पाउँछु साला। ओभर स्मार्ट हुँदो रहेछ।
बिचरा यता आँखा देखाउनु भए हुन्थ्यो।
Munal, I love you.
Okay, तपाईँहरूलाई रेशमजी, मुनालजी धेरै धेरै शुभकामना छ फेरि रेशम फिलिलीको लागि।
Thank you very much.
अनि त्यसपछि ट्रेलर एकदमै राम्रो छ, गीत त बबालै भइरहेको छ होइन, अझै पनि ट्रेन्डिङमै छ गीत है।
Thank you, thank you. हजुर,
कति राम्रो रेस्पोन्स, के के कस्तो कस्तो रेस्पोन्स बटुलिराख्नु छ गीतबाट, ट्रेलरबाट?
गीत चाहिँ, गीत अनि मुभी दुइटैको चाहिँ अब पहिलाको फेरि रेशम फिलिली र फेरि पहिलाको रेशम फिलिली र जालमाको चाहिँ एसेन्सलाई नमारिकन चाहिँ एउटा नयाँ फ्रेस पर्सपेक्टिभमा चाहिँ अडियन्सलाई देखाउनु भयो, हामीलाई खुसी लाग्यो। अब त्यस्तै जालमाको पनि एसेन्स मरेको छैन, नयाँ तरिकाले राम्रोसँग बनाउनु भएको छ। धेरै जसो सङहरू रिमेक गर्दा कति धेरै नराम्रो कमेन्ट आइरहेको हुन्छ, हाम्रोमा चाहिँ राम्रै आइरहेको छ प्रतिक्रियाहरू।
कति नराम्रो आउँछ। त्यही त हामीले देखाएको छौँ कि कति रिमेक बनाउँदाखेरि अब त्यो पहिलाको उसलाई नै मारिदिएर बनाइदिरहेको हुन्छ नि त होइन, तर यसलाई चाहिँ राम्रो रेस्पोन्स पाइराख्नु भएको छ होइन।
Thank you so much audience. हजुर,
Very much. हजुर।
विनय दाइले के स्पेसल पाउनु भएको छ? Special
Special what response? Obviously
रेशमले special,
रेशमले पाएको छ, रेस्पोन्सेस पाएको छ, रेशम
रेशमको कस्तो क्युट एक्सप्रेसन भन्दै आइरहेको हुन्छ दाइलाई।
क्युट एक्सप्रेसन्स, यो त्यो।
त्यही भएर लाइन धेरै लागेको छ अरे अहिले केटीको
के को, कसको, कोसँग?
रेशमको लागि के?
रेशमको लागि
रेशमको लागि? Really? Thank you.
लाइनले पुरै जाम पारेको छ अरे क्या अहिले काठमाडौँ एरियाभरि।
हो र,
कहाँ छ
वा, कति रमाइलो।
त्यस्तो पो कति रमाइलो।
रेशम कहाँ छ भनेर होइन, टोल टोलको केटीहरू जम्मा भएर अनि झगडा भुतला भुतलको,
सही हो दाइ।
हैट, त्यस्तो त नगर्नु है प्लिज।
रेशम मेरो भन्छ अरे, अर्कोले रेशम मेरो।
ए
अब कसको हो भनेर हेर्न चाहिँ शिवरात्रिमा
फागुन
शिवरात्रिको दिन फागुन
आउनुहोस् है।
14 गते वेट गर्नुपर्छ रेशम कसको हो भनेर होइन।
14
अनि त्यसपछि रेशमलाई मात्र होइन, छोटी मालकिनदेखि चाहिँ अलिअलि डराएर मात्रै हो, नत्र भने आउँथ्यो होला नि होइन, छोटी मालकिनदेखि अलिक
आउँथ्यो।
म अलिक डर लाग्दैछ, त्यही भएर हो।
डराएर। तर त्यो क्यारेक्टर डर लाग्दो भएन, हाम्रो सुपुष्पा चाहिँ एकदम राम्री हुनुहुन्छ है। अनि त्यसपछि thank you so much र good
Thank you,
Thank you very much.
luck. केही छ अडियन्सलाई भन्नुपर्ने अन्तिममा?
thank you so much. फागुन 14 गते महाशिवरात्रिको दिनमा हाम्रो मुभी लाग्दैछ, आएर हेर्नुहोस्। साँच्चीकै नै राम्रो फिल्म बनाएको छौँ हामी, एकदम मेहनत गरेर। Thank you,
Same here, same here.
Vinay दाई के छ?
Phagun 14।
त्यही भएर रेशम हो नि त, क्यारेक्टरमा दिनु पऱ्यो नि। Okay, thank you so much र गुड लक तपाईँहरूलाई, धेरै
Thank you,
thank you so much,
धेरै धेरै सफलता मिलोस्।
thank you, thank you.
thank you, thank you,
Thank you very much for having us.
Thank you.
thank you.